लु, अब चाहिँ पानी पनि बसायो खोलेको लागि, गाई बाख्राको लागि खोले बनाउनु पर्छ। Hello, good morning, welcome back to my YouTube channel. फेरि आज यहाँ गोठदेखि अब सुरु भयो। यहाँ खोलेको लागि पानी सानी बसायो, आगो सागो फुकेर। बिहान रातभरि पानी पऱ्यो। यो खोलेको लागि यहाँ मकै, यहाँ गाई। अब यी बिहानको ड्युटी यस्तै हो, यहाँबाट अब सुरु हुन्छ। अब मेरो काम फर्स्टमा यो गाईको मल सोर्नु छ हो। मल सोरेर, ओइ, यो पनि यहाँ आएर सुतेछ। त्यहाँदेखि यहाँ दाना दिँदैछ एकदम। के दाना दिएको? यहाँभित्र अहिले खसी छैन, बोका छ। यो अस्ति मैले यहाँ लिएर राखेको, फुलेछ। ल, यहाँ एकदम यो चाहिँ सुनखरी एकदम मैले यहाँनिर तल रुख ढाल्दाखेरि चाहिँ भेटेर यहाँनिर हालिदिएको कि फुल्दो रहेछ। यस्तो छ है। अब म यो सुनखरीको प्लान्ट मात्रै लाउँ भनेको। हेर्दै गर्नुहोस् आजको ब्लग के हुन्छ दिनभरिको, तपाईँहरूलाई देखाउने छु। लु साथीभाइ हो, अब बस्तीमा चाहिँ यही छ, के गर्नु, पानी झरीमा बिहानको मर्निङ वक हुँदैछ यस्तै।
म त सानोदेखि बनाएको रहेछ है।
यस्तै छ है साथीभाइ हो। ए, यो चाहिँ अर्ग्यानिक मल। ल। ल। बिहान बिहानको ड्युटी चाहिँ यस्तो चल्छ। सो गाइस, तपाईँहरूले पनि गाई चाहिँ पाल्नुपर्छ है। बस्तीको लाइफ साह्रो छ जिन्दगी। तपाईँहरूको कस्तो चल्दैछ जिन्दगी? मेरो चाहिँ यस्तै छ, पार्ट टाइम हो यो चाहिँ, ड्युटी छुट्टी हुँदाखेरि यसो बिहान बेलुका एक्सर्साइज पनि हुन्छ। र हाम्रो चाहिँ के सब अर्ग्यानिक मल गाई। यहाँ अब लसुन हामी एकदम झिलिलिली छ हो। सो गाइस, तपाईँहरूले आज यसरी नै गर्दै लानुहोस्। बेसी होइन, एउटा दुइटा पाल्नुपर्छ। एउटा गाई पाल्यो भने पनि काफी यसो घरको लागि सागसब्जी हुन्छ। र मैले चाहिँ यी चटक्कै मलसल सोरेर चाहिँ यहाँनिर मुनि थुपारेँ हो। मेरो काम चाहिँ सक्यो। र यता चाहिँ यी खोले काट्दैछ है घर आमाले चाहिँ। यहाँनिर खोले मकै हो, यहाँ खोले पाक्दैछ। ल, सो गाइस, अब यस्तै छ। बिहान पानी पर्नु थाल्यो फेरि हो। यो छ, बिहान बिहानै पसिना बगाइ हुन्छ। यता खोले गाईको लन्तन यही छ। हेर्नुहोस्, सागसब्जी यहाँ मुन्टाहरू एकदम लटरम छ। यो इस्कुसहरू पनि चलनी। यहाँ साग सब्जीहरूको पनि दुःख छैन, टमाटर फलिरहेको छ। ल, आज मेरो रेस्टको दिन चाहिँ यही बारीकै काम गर्नुपर्ने छ। लु, खोले पनि खाइसक्यो यसले। लु, यो अर्ग्यानिक मेसिन चाहिँ यस्तो हो है, हँसिया उदाउने। यो चाहिँ हाम्रो गोर्खाली हतियार हो। यो चाहिँ यसरी उदाइन्छ होइन, तपाईँहरूलाई पनि थाहा होला। यो सबैले उहिले बाजे पुर्खादेखि च्याब्जूदेखि नै उदाएर लिएर आएको। यो चाहिँ सबैले यसरी गर्नुपर्छ। यसमा पनि उदाउने, यो उदाउने पनि एउटा तरिका हुन्छ होइन। यो पनि यस्तै त्यस्तैले। अब के गर्नु साथीभाइ हो, बस्तीको काम गरेर यी अब मलसल सोर्यो हो, खोले सोले दियो। अब कडकनाथ यी लालो पोथी फुल्दै गरेको मजाले खाने हो। अब ढेँडोसँग हुन्छ कि केसँग हुन्छ हो, मजाले दन्काउने हो सुप। अब हेर्नुहोस्, सो गाइस, हाम्रो चाहिँ यस्तो हुन्छ बस्तीमा चाहिँ, जब आफूलाई मन भयो ट्याक्कै खोरबाट तान्यो हो, खायो।
यो छ अब जिन्दगी, यस्तो लाइफ चाहिँ जोसुकैले पाउँदैन, मजा आउँछ गाउँ बस्तीमा हो। यो चाहिँ तपाईँहरूले पनि यसरी इन्जोय गर्नुहोस्। सहर बजारको अर्कै मजा हुन्छ, गाउँ बस्तीको अर्कै मजा। अब यी गोठमै पो हामी त पोलेर लाने, अब घरबाट मजाले दन्काउने हो। ल हेर्दै गर्नुहोस्, यो खाएको पनि तपाईँहरूलाई हामी ब्लगमा हाल्नेछौँ। सो गाइस तपाईँहरू पनि इन्जोय गर्नुहोस्। ल अब चाहिँ पिस गराइ हुँदैछ, पोलपाल गरेर घरमा लिएर बलियो छ है।
कस्तो बलियो रहेछ हौ।
बोसो हेरौँ, आमामामा यो हो नि त कडकनाथ। अब बजाइने भयो, अब ढेँडोसँग हुन्छ कि केसँग हुन्छ। लु पानी झरीमा चाहिँ, असारको पानी झरीमा यस्तो खुवाइ हुन्छ। ल सो गाइस, आमामामा यहाँ हेर न, बस्तीको चिकन चाहिँ यसरी भुटाइन्छ है, चर छ।
बोसो पुरा निस्क्यो।
आमामा बोसो पुरा निस्क्यो है, ठिकै छ नि। अब यसमा मजाले खरेर चाहिँ यसमा चाहिँ टमाटर, जिरा, ए जिरा होइन यो मेथी है पाउडर होइन, यहाँ मेथी पाउडर सुप दामी हुन्छ।
तेल कम्ती मेथी पाकेको मासु,
ल अब चाहिँ हाम्रो सुरु भयो यहाँनिर, यता पनि खान्छ, पाकेछ त, कस्तो छ?
मासु पाकेछ दामी।
दामी।
कडकनाथको मासु मजाले खाउँ है
एक बाइट गरिदेऊ त पिस। आमामा ल हाम्रो चाहिँ यस्तो छ है, अघि पोलपाल गरेर यहीँ लिएर काटकुट गरेर मिक्स गरेको चामल हो, यहाँ बस्तीको सुप, डल्ले खोर्सानी हो। अब यो चिकन खाँदा चाहिँ बेसी भेराइटिज हुँदैन सब्जीको, एकदम कम्ती, किनभने चिकनको सुप आउँदैन, टेस्ट आउँदैन अरू सब्जीले गर्दा। ल सो गाइस हामी यस्तै छ आज। बस्तीको सुप चाहिँ यसरी यसरी खानु पऱ्यो नि, हुरुप हुरुप।
मजाले पकाउनु पर्दैछ, राम्रो राम्रो छ है।
ठिकै छ, मजाले पाकेकै छ। दामी। ल सो गाइस आजको चाहिँ यस्तै छ दिन।